हेलो सम्पूर्णमा सेवा सेमुना। आज चाहिँ म भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका ओख्रेखेना 5 मा अवस्थित भइसकेको छु र आज चाहिँ म यहाँनिर हाम्रो बाजेको अन्तिम संस्कार अन्तिम काम चाहिँ गर्दैछौँ र हाम्रो बान्तावा जातिहरूले चाहिँ आफ्नो संस्कृति र संस्कार अनुसार कसरी चाहिँ हाम्रो अन्तिम संस्कार चाहिँ गर्छौँ भन्ने भिडियो मार्फत तपाईँहरूलाई मैले यो भिडियो बनाइरहेको छु र तपाईँहरू पनि आफ्नो आफ्नो संस्कार अनुसार गर्नुहुन्छ र हामी पनि किराँत जातिको चाहिँ बान्तावा जातिहरूले चाहिँ कसरी आफ्नो संस्कृति अनुसार चाहिँ आफ्नो बाजेको आफ्नो संस्कार गरिन्छ भन्ने र यो बान्तावा जातिहरूको हाम्रो अन्तिम संस्कार चाहिँ कसरी गरिन्छ, यसमा के के कुराहरू चाहिन्छ, यो हाम्रो चाहिँ खोला खोला अनुसारको पनि आफ्नो संस्कार संस्कृति हुन्छ र हाम्रो चाहिँ कसरी गरिन्छ भन्ने तपाईँहरूलाई यो भिडियो मार्फत मैले देखाउन गइरहेको छु र तपाईँहरूले यति पनि बान्तावा जातिहरूले आफ्नो संस्कार अनुसार आफ्नो अन्तिम संस्कार चाहिँ कसरी गरिन्छ भन्ने कुरा जान्नुभएको छैन भने, बुझ्नु भएको छैन भने यो भिडियो मार्फत पनि तपाईँहरूलाई केही इन्फर्मेसनहरू मिल्न सक्छ। सो अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। ल यता चाहिँ मामा काकीहरूले चाहिँ एकदम के के बनाउनु हुँदैछ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर काकीले चाहिँ यहाँनिर प्याज काट्नु हुँदैछ एकदम, अनि मामाको ड्युटी चाहिँ यो मासु काट्ने काम हो कि मामा?
हजुर हजुर हजुर।
अनि उता काकीले चाहिँ के पकाउनु हुँदैछ? दाल पकाउनु हुँदैछ उता काकीले। स्पेसिफिक खाना पनि पकाइसक्नु भएको रहेछ। यो खाना चाहिँ हाम्रो सबै स्थानीय जति पनि आउनु भएको छ उहाँहरूको लागि हो। यो चाहिँ हामीले खानुपर्ने खाना, यो घरको हाम्रो दाजुभाइ सबैलाई चाहिँ पकाउनु हुँदैछ यो मामा काकीहरूले चाहिँ खाना। अनि यतापट्टि चाहिँ हाम्रो धामी टोलीहरूलाई चाहिँ यतापट्टि
सबै घात नल्याउने फुत्तै फेरि अनि
लु लु यतातिर चाहिँ हाम्रो
बिचरा मामाले फेरि मलाई तेरो चाहिँ मेरो बुढीको हात काटेर गधालाई भनेर चाहिँ बर्बाद पो हुन्छ त, होइन जेठा?
दाजु हो कि? हजुर। यता चाहिँ काकीले चाहिँ यहाँ मसला पिस्नु हुँदो रहेछ।
म चाहिँ यहाँनिर
यहाँनिर चाहिँ यो लसुन खाँदै यता दाजुले चाहिँ कुखुरा, लोकल कुखुरा काट्नु हुँदैछ।
के गर्नु जेठा, यस्तै हो। अब
अनि यता काका हुनुहुन्छ, काकै पर्नुहुन्छ होला होइन त?
यो पनि कहिले कहिले
यता काकाले चाहिँ पुरा सेकुवा पोल्नु हुँदैछ चट्ट पारेर।
अब यहाँनिर त
यो चाहिँ के धामीहरूलाई अरे होइन काका दाजु?
यो धामीहरूलाई
उतापट्टि जो अघि देखेँ त्यो चाहिँ हाम्रो दाजुभाइहरूको सबैको लागि होला, बस्नेहरू सबैको लागि।
त्यो यताउति बस्ने मान्छेलाई सबैको लागि यो चाहिँ आउने चोखो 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 धामीहरूको लागि यो चाहिँ त्यही भएर म काट्दैछु होइन जेठा?
अनि यो चाहिँ धामीको लागि, चोखो धामीहरूको लागि। हजुर दाजु,
सेबास, यसरी पो त मासु काट्ने भनेको
हाम्रो बान्तावा जातिहरूको चाहिँ यो संस्कार अनुसार यसरी गरिन्छ।
अब राई जातिको संस्कार भनेको यस्तै हो।
अनि उता फुपू चाहिँ वहाँनिर चिसो पानीहरू के के हो सबै।
रक्सी त होइन रहेछ, जिउ पो रहेछ, जिउ रहेछ।
अनि यता बाहिर टोलीहरू पनि छ तर यता सबैलाई यतातिर यता यी काकाहरू चाहिँ यहाँनिर लाइट बाल्नु हुँदैछ।
त्यता पनि देखाउ है जेठा।
यता चाहिँ इलेक्ट्रिसियन ग्रुप छ है, इलेक्ट्रिसियन ग्रुप।
इलेक्ट्रिसियन ग्रुप हुनुहुन्छ यतातिर चाहिँ। बेलुका लाइन गयो भने त बर्बाद हुन्छ फेरि, त्यसको लागि उहाँ उता फेरि आम्मामामामामामा यता फेरि स्पेसल टिम हुनुहुन्छ। यता त झन् आम्मामामामा मामाले जित्नु भयो जस्तो छ, 1000 2000 त। मम्मी बराल्नु हुँदैछ यहाँनिर। यता काकीले भाँडातिर लेवा हाल्नु हुँदैछ खाना पकाउनुको लागि के के। गाइस हामी चाहिँ यसरी नै गाउँघरमा चाहिँ यस्तै हुन्छ हाम्रो चाहिँ एकदम रमाइलो तरिकाले हो हो गर्ने हो। अनि तपाईँहरूलाई के म भन्न चाहन्छु भने हाम्रो किराँत जातिको पनि हाम्रो बान्तावा जातिहरूको चाहिँ आफ्नो जुन चाहिँ खसेपछि चाहिँ चुलामा नगएपछि आफ्नो संस्कार अनुसार चाहिँ अन्तिम संस्कार चाहिँ अब कसरी गरिन्छ भने तपाईँहरूलाई मैले कुराहरू सबै सेयर गर्नेछु र भरे अब बाँकी त अब भरे भइहाल्छ त तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मैले स्टार्टिङ देखाइरहेको छु, के के चाहिन्छ, कसरी गरिन्छ भन्ने सामग्रीहरू के के चाहिन्छ सबै कुराहरू म देखाउँदै जानेछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, तपाईँहरूलाई पनि यो भिडियो मार्फत केही सिक्ने अवसर मिल्नेछ भन्दै यी हाम्रो सुँगुरहरू पनि यता छ। सानो सानो भुन्टाङ भुन्डुङ यो पल्लोपट्टि बस्छ, अलिक ठुलो ठुलो यता उता पर पनि छ। यतातिर चाहिँ यो मल राख्ने ठाउँ हो। अनि यस्तै हो है हाम्रो जन्म घर चाहिँ यही हो, भुत्सुर ओख्रेखेना 5 मा रहेको मेरो जन्म घर चाहिँ यही हो। र हाम्रो टोलीहरू उहाँ हुनुहुन्छ सबैजना एकदम, र यता पनि हुनुहुन्छ टोलीहरू।
एकजनाले
मनोज दाल खाने लौ काकीलाई माग। म पनि तान्नु परेछ फेरि।
छन हेलाउनु त
के
त्यो काकाको कोक
म माग्छु।
ल ल के ड्याङ
अलिकति मलाई भाउजू कोक चाहिँ थोरै।
त्यो कान्छा के
म त दाइ मागेर खान्छु, म त कहाँ लजाउँदिनँ नि।
र त ड्याङ के ड्याङ दिने हो त अनि
खुवाइ नगर्नु।
लानु न दाजु।
गम खाना चम्फर बसी बसी उता
लु दामी छ।
कस्तो दामी हान्दैछु यहाँ। वा
बाजे यस्तो कोक बाजे कडा हुनुहुन्छ। यी मम्मीको खुवाइ फेरि त्यस्तै उ बाटोमै।
आमा छोराको त के खुवाइ त के छ के छ नि।
मम्मीले त भत्रकी भत्रक हो, बरु छोराले पो अलिकति मन पराउँदैछैन।
म त डह्रो पो दिन्छु त, म त डह्रो दिँदैछु दि।
अब छोरोको पालो त खोइ मिठै लागेन।
के रसिलो छ भने यो पहाडको पानी नै मिठो दि जान्छ
ए
हो,
हाम्रो त।
कुरीमा हो चावादी।
यो के हो, सुप हो यो?
के भन्दैछ यस्तो हेर्दा छ कति मिठो छ पो त।
लो ए गाइस, यस्तो पो यो त।
त्यो त्यसरी पनि गर्ने हो।
ए ए कति मिठो छ यो त।
त्यसो नगर है।
हुन्छ, कति मिठो यो। ए
ल लु लु टर्च लगाइदिन्छु म। कडाइ।
उको दे सेमामदैन आम्नो खोराका हाङ दिवापा दिवामा चिउदा छ नै उको न हल्ला नङदा खा याङ नै दिद म त याङ मामिन्दा नि आम्नो खोराका हाङ उदा खोरा दङ याक याङ
ओकोन हल्ला
उको न हल्ला नङदा खा याङ पारु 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 ढोला दा खा याङ उको पारु नङदा खा याङ नै यो दिवापा दिवामा चाहिँ दे छेमामिन्दा आम्नो खोराका हाङ न जस्ताको तस्ता ओ अघि खुट्ना नि आम्नो रोजा उको चोखो फ्याट्टै हाङदै ल्याइहाल्छु हौ।
हल्ला नुङ्दा
कसैले नछुनु अरे।
सोझामुरा चाहिँ जति हाती
हामी बुझ्दैन।
के भन्ने हो लु भन त।
खेल्ने भनेको त्यहाँ हुन्छ बस्ने मान्छेलाई भनेको नि
यतिको त हुनु परेको नि, यतिको त हुनु परेको नि।
बुझ्दैन भने बुढाहरू आले यस्तो प्याटेर के राईको छोरा कामीको छोरा सम्झ्यौ तिमीले गएको यार। न न न खेल्न अरू पनि रमितेहरू त भन्ने हुन्छ नि त, लब्रे बस्ने त्यो त भइहाल्छ नि त। ज्यादै कडा हान्यो क्या हो, कडा हान्यो क्या हो।
यसमा यसरी पानी ल्याउँछु।
रक्सी हो, यता नै रक्सी नै हो, रक्सी नै रक्सी नै, उता रक्सी,
हामी चाहिँ मुमा छैन उता
रक्सी यो पनि फुल,
फुल,
पछाडि छ फुल,
यतातिर पनि फुल,
कोदानी चाहिँ छ हौ, कोदाना भरि छ झन्, ढाँचो कति छ।
यतातिर फुल, माथि कति फुल, यतातिर यो सबै फुल।
लारा
यो चाहिँ लिसो,
लोरी
कस्तो लिसो, तर लिसो भन्दो रहेछ।
खोमा जा नमतला
अनि घरमा पहिला चाहिँ तपाईँहरूको बाजे खाल जलमा परेको देखिन्छ, जलमा परेको देखिन्छ। तपाईँहरूको बाउको घर दिजा खाल पनि अलिक चोट भएको देखिन्छ, चोटपटङ गएको देखिन्छ। अलिकति यो तपाईँहरूको यो घरमा बाउलाई भनौँ न कि अलिकति अलिक थोरै चोट लागेको देखिन्छ। अलिकति धेरै अलिक यो एकदम अलिकति पित्तले लिनु नमानेको यो भन्छ। अनि
देउतालाई सोधी खोजी गरिदिनु होला। भरे खाने ठाउँ कहाँ हो, खेल्ने ठाउँ कहाँ हो, पानी दिने खेल्नु न, अनि पानी दिने ठाउँ कहाँ हो। थापा चासिम भनेको सिची थापा चिसी भनेको चाहिँ चासिम भनेको चाहिँ मरेकोलाई लारक्सी दिनुपर्ने, हिजो पकाएको त्यो दाल पनि दिनुपर्ने। खान्छ राम्रोसँगले बाटो लगाइदिनु होला भन्ने यहाँलाई, र तपाईँको कहिले पनि शिर नढलो भन्ने कुरो है यहाँहरू, हो कि होइन त? त्यसो भन्दै फेरि यहाँ केन्चारीहरू बाबा कुरुप्पा देखा बाउ पापा रोबो धाराको केन्चारीहरू आउने सोच्छु। आपा रोबो धारा
बाबा।
किनभने धामी मात्रै हिँडेर भएन, केन्सारी अनिवार्य नै
धारा भनेपछि सबै
है, अनि उपस्थित सबैजनाहरू यहाँनिर र राम्रोसँगले थाल ढोल बजाइदिनु होला भन्ने कुरो पनि यहाँलाई है अनुरोध। र तपाईँहरूको यो भनेको उहाँले नाताहरूले बोलाइदिउँ भन्ने कुरो है, यो मैले बोलेको होइन, भुस अलिकति खाएको छु मैले। त्यसो भएको हुँदा त्यसो भयो भने यहाँ नरनाता दक्ष बुवा छोरी चेली होइन सबैजना नरनाता पाहुनाहरू पनि आउनुभएको होला उहाँको होइन, सबैजना उपस्थित हुनुभएको छ।
धामी केन्सारीको सकियो, अब सबै इष्टमित्र
के भनेदेखि अब
धामी केन्सारी मात्रै बसेर भएन, रोमी पनि चाहियो।
कार्य भनेको हामी सबैको हो। कार्य भनेको जहिले पनि खेमु अन्ना एमु तिम्रो होइन हाम्रो भनेर सोध्नु पर्यो। र यसै गरी मिलन धनले के भन्यो भन्दा पनि मिलन धनले यसो भन्यो भनेर सुनेर जानु चाहिँ राम्रो पनि होला जस्तो लाग्छ मलाई है, होइन? त्यसो भए यहाँहरू तपाईँहरू सुरुदेखि अन्तिमसम्म बसिदिनु होला भन्ने पनि हाम्रो अनुरोध।
ठाउँ भएदेखि त चिठी काम हुन्थ्यो, यहाँ हाम्रो गाउँ हो भाइ, माइन्ड नगर्नु ल।
सकियो बल्ल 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 बल्ल, हिजोदेखि सुरु गरेका आज बिहान। ल यो घामै झुल्के हेर्नु त, बिहानको हिजो बेलुकादेखि गरेको हाम्रो चाहिँ यो काम चाहिँ आज बिहान भइसकेर बिहानको घाम झुल्किसक्यो। ल फाइनली हाम्रो काम चाहिँ सबै सफलपूर्वक सफल गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो हेरेर साथ दिनु होला।